आयो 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 कान्छी दिजु र सानो दिजूको किचनमा चाहिँ लामो लामो खालको ससेज, छोटा छोटावाला ससेज। आज चाहिँ पोर्क ससेज डबल टू स्पाइसीसँग खाने, 2 2 प्याकेट डबल टू स्पाइसी बुलडग अनि साथमा यो ससेज खानु ल। यो कान्छीलाई पनि यही बनाऊँ भनेको त र खान्न मात्रै बोसै बोसो हुन्छ, त्यहीँ न्याप्प न्याप्प बोसो आउँछ भन्छ, मलाई चाहिँ मनपर्छ कि है। अनि म चाहिँ बनाउँछु यो मेरो लागि, यो चाहिँ कान्छी दिजूको लागि दुईवटा, तर यो पनि कान्छीको पोर्क नै हो, यो पनि सुँगुर नै हो। यो चाहिँ अर्को क्वालिटीको हो, यो चाहिँ अर्को क्वालिटीको हो कि, त्यही भएर चाहिँ मलाई चाहिँ अच्छा लेकिन लाग्छ। यो चाहिँ हामीले सधैँ खाने पोर्क मासुको नै हो कि यो चाहिँ बनाएको। वाउ दामी लाग्छ मलाई, त्यहाँ कान्छीले नखाने अरे त ल। अनि फेरि आयो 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 भने चाहिँ भेजबाट बनेको लु स्वाट्टै दुई चारवटा दुई चारवटा तर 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 तारेर ट्याक्क खानु पऱ्यो। यो पनि खोलेको छुइनँ मैले यो पकेट चाहिँ, हिजो अस्ति भर्खर लिएर आएको। ल आज चाहिँ डबल टु स्पाइसीसँग यो खानु लागेको है त साथीहरू, कान्छी दिजु। डबल टु स्पाइसी चाहिँ यतातिर छ, यो बुलडग खानु लागेको, दुई दुई पकेटमा पुगिहाल्छ किन अरू पनि हुन्छ नि त। ए आधी कान्छीले खाला अहिले आएर, आधी मैले खाएँ। ल अब चाहिँ यही खाने हो त आज। हेलो हाई नमस्ते, ल सबैलाई नमस्ते। आज चाहिँ डबल टू स्पाइसी अनि त्यहाँबाट चराकचुरुक गेम सब्जीबाट बनिएको अनि चराकचुरुक यो ससेसहरू अराकुरुक के के जति है।
यो त डेन्जर चिसो रहेछ भाइ,
यस्तो नखाए त अहिले 2Xमा त अब लगाउ केही हुँदैन। यो चाहिँ कान्छी दिजूको चाहिँ फेरि पोर्क मजाले अलिअलि यो डबल टू स्पाइसीको बुलडगको सस पनि मोलिदिएको छ।
म त खान्न होला,
घाँटी दुख्छ तिमीलाई? ल म अर्को ल्याउनु थियो नि, बेडमा थियो नि, यसो उता किचनमा लिएर आउने।
म त घाँटी दुख्छ खान्न। अर्को के भन्छ रोटी ल्याउनु पर्ने रहेछ है। होस् भयो, म खान्न तर यो त
म चाहिँ चिसो उयो गर्नु लागेको झऱ्यो उयो हुन्छ नि त घाँटीमा। अर्को लिनु लाउँछु नि पर्खिनु, एकछिन अलिकति ब्रेक होस् है ल, म लिएर आइहाल्छु।
होस्।
गरेको ल उसको पनि जुस लिएर आएको, किनभने मेरो चाहिँ आइसको मजा राखेको, किनभने चिसो हुन्छ नि त।
यसरी आइस रहेछ क्या, म त खान सक्दिनँ।
यो चाहिँ यो घरमै बनाएको है, होममेड जुस गरेर खाने ल है।
दुइटै घरमै बनाएको है, दुइटै अत्रो ग्लास हौ।
यो चाहिँ कान्छीको के हो, यो चाहिँ मेरो चाहिँ उयो
यो चाहिँ के अरे B2 के भन्छ नि, B2को स्याउको सबै मिक्स भएको क्या।
मिक्स भएको छ, यो चाहिँ जुनार। लु
ल है खामै भोक लागेको अवस्था।
लु खानु। टाँसी जाने नराम्रो बानी के यो नुडलको त के गर्ने होला।
ल यो चाहिँ मिनी स्प्रिङ रोल
खसा त्यो पो खानुपर्छ होला ल है। अबुई खसाएको तातो तातो। आज त कतिवटा फाने छ चुलोमा, एउटा दुईवटा तिन चारवटा चारवटा चलाएको, पाँचवटा हो।
पाँचवटा
एकैचोटि बनाउनु पाँचवटा।
धेरै पछि खायो है।
हो धेरै पछि खायो ल।
आज नौ ताला धरेर यसो गरेर हेर्नु पर्दो रहेछ,
अब चाहिँ त्यो मासुको एकपल्ट चाहिँ मोमो बनाएर खानु पऱ्यो कान्छी दिजु र सानो दिजूले, कस्तो चाहिँ हुँदो रहेछ।
झन् टेस्टी हुन्छ दिदी।
तर मोमो खानको लागि चाहिँ पहिलोचोटिको पानी दोस्रोचोटि पानी चाहिँ फाल्छु म, किन नुन एकदम कडा हुन्छ क्या यसको चाहिँ।
त्यो किमामा नुनै नहाले भइहाल्यो नि।
र त हाल्दिनँ त, तर पनि त किवी हाल्नु पऱ्यो, बन्दाकोपी सन्दाकोपी अलिक ज्यादा, किन हामी प्याजहरू थोरै राख्छ नि त, न त नुन कडा हुन्छ, अबुई खानु सकिँदैन।
हो सही हो।
ल एकचोटि बनाएर खान्छु, ल खाऊँ ल अब।
यो चाहिँ टु स्पाइस है। अचेल त यो टु स्पाइस चाहिँ जता पनि, पहिला पहिला त कहाँ टाढो लिनु जानु पर्थ्यो, अहिले त उहाँ घर अगाडि पनि पाउँछ।
कान्छी धनियाँ लगाउँदा कति मिठो आएको बास्ना, सुँगुर यो चाहिँ। धनियाँ बास्ना
वाउ, लाग्छ कि जन्मेर भर्खरै मुखमा हालेको जस्तो स्वाद आउँछ हौ।
कस्तो त्यो पिरो भए पनि क्या। मैले कान्छीलाई एउटा बनाइदिउँ भनेको त खाँदैन म, बस्यो बस्यो। अहिले पनि फर्स्ट एन्ड लास्ट, अब ल्याउँदिनँ, कान्छीले मन पराउँदैन।
तपाईँलाई मनपर्छ भने ल्याउँदा भइहाल्यो नि। मलाई चाहिँ फेरि त्यस्तो वाउ लागेन हौ उतिको जस्तो।
बोसो हुन्छ क्या यसरी, मैले मनपर्छ। वाउ बब्बाल मिठो। ल ल धनियाँ चाहिँ को कोले लाउनु हुन्न भने चाहिँ, तर कति त लाएर खानुहुन्छ होला, मैले चाहिँ फर्स्ट टाइम लगाएको धनियाँ, मलाई थाहा थिएन धनियाँ त।
अरू पनि खानु,
हजुर
अस्ति पनि खाएको थियो नि।
मलाई धनियाँ त थाहा छैन है। बडो मिठो भयो ल, दामी स्वाद आयो। मासु खाने पनि खानु।
वाउ,
तिन तिनवटा बनाउनु कान्छी भनेको सानो सानो हुन्छ दिदी, 10वटा बनाउनु भने 10वटा बनाएको मैले।
मेरो उयो हेर्नु पर्छ। किन सुँगुरको ससेज भए त
अन्त लास्ट पिरो हुन्छ त्यो नखानु।
हजुर,
पहिला नुडल फिनिस गर्नु नि।
किनभने नुन उयो हुन्छ नि त धेरै उसमा चिल्लो, यो अलिकति अमिलो पिरो।
हो।
पिरो त हुँदा पो अमिलो। बाँधिहालौँ है, यसको रस पिरो भन्दा नि बर्बादै हुन्छ त। खाऊ तिमीले अलिकति अमिलो। तिमीले भन्छ त कान्छी यो 2X त कति लामोमा खाइछ त भयो, कस्तो मिठो सेतलेको स्वाद।
कस्तो जिब्रो टोकेको साइज हो।
अझै खानु र
तपाईँ सबै त लाग्यो, मलाई दिनु भनेको झन् तपाईँ भयो।
अब नाइ है। गीत गाउन तिमी मुराली बजा भनौँ।
मुरली बजाऊ भन्ने कुन गीत छ र?
मलाई चाहिँ बेसरी मनपर्छ, कान्छीले चाहिँ रिजेक्ट हान।
आया के भएको यो?
पेपर दिनु पाएँ। अर्को खोलेको थियो त, त्यो खोलेको होला यता, सबै खोल्नु हुँदैन। समाइदिउँ ल, चुस गर्नु त, त्यही गरौँ ल। उस्तो चिसो छैन, घरकै होममेड है जुस।
मेरो पारोमा।
वाह,
वाउ, यति मिठो कुरै नगरौँ।
यो चाहिँ आइसमा राखेको नि त भने अनि
आइस नि डल्लै खायो यहाँ त आइसको। म त फेरि त्यस्तो खायो भने त भोलि बिहान त
घाँटी बस्छ नि त उसमा।
म त वाउ
चाइनिज मुला पनि खानु पाएन छ, जापानिज मुला येल्लो। मलाई त काँक्रो थिँदै थियो, बिर्सेछु उसलाई काटिदिनु त।
वाउ
रोले खाऊ।
कस्तो मिठो भएको। मैले यही ससेज मिठो लाग्यो।
अर्को सेतो खालको पनि लेख्छ, सेतो होइन ब्राउन होला है, ब्राउन कलरको होला। मिठो लागेर खानु मान्दैन उसले। ऊ ट्याक्कै हाम्रो मम्मी, मेरो मम्मी जस्तो छ क्या, हाम्रो मम्मी जस्तै फ्रेस फ्रेस खानु खोज्ने, नमिठो छ भने त छुनै मन नमान्ने। म चाहिँ ल्याइसकेर किनेर ल्याइसकेको छु भने त त्यो चाहिँ युज गरेर खानु मन लाग्छ, फाल्नु मन लाग्दैन। उसले चाहिँ होइन अलिक जिब्रो टस्स पाउनु मात्रै खानु खोज्छ क्या उसले चाहिँ प्रायः। उसले भयो जेठी दिदीले एकदमै चिटिक्क परेर खानु खोज्ने। माइली दिदी दादा हामी चाहिँ जस्तो त्यो नि ओके।
वाउ कस्तो मिठो भएको हो।
आमा बाबा आमा, यो 2X त 3X एकचोटि हामीलाई भिडियोमा हामीले त्यहाँदेखि घरमा कहिले प्रवेश हुनुहुन्न उहाँ चाहिँ।
अहिले त त्यो मार्केटमा देख्ने बित्तिकै
बे कानको जरी पनि उखालिदिएको कि सस थोरै लगाएर खायो भने ठिकै हो, या अब कि लिक्विड त सबै लाग्छ नि त।
मन पर्दैन ल्याउनलाई। किन्नु नै त्यसको त्यही स्पाइसीको लागि त किन्ने हो होइन, त्यो थोरै पैसा हालेर त्यो थोरै लिक्विड हालेर के हाल्नु। वाउ यस्तो मिठो भयो कि कुरा नगरौँ।
अब टाउको चलाउँछ सुरुमा
त्यही भएर त उ त्यो गुट्के नखानु भनेको त।
एउटा खालको रोले हौ।
खान्न? अँ खान्छु।
अब तातो भयो कि सबै 15 जति बनाएर त खानै पर्छ।
खान्न पुगेन र, ठिक्क भएन र।
जिब्रो शीतल पेपर दिनुहोस् न मलाई। ऊ त अन्त तिम्रो चलाउ न हो। अब स्याक स्याक सुक्नु हुन थाल्यो। लिक्विड थोरै लगायो भने मिठो नहुने, जिब्रो टेस्ट नपाउने है। यसको सस सबै लगाइदियो भने वा वा र आँखा तातो हुने के गर्ने।
जुस हालिदिउँ। ओ
ए पुरै डल्लै म लगाउँछु, पुरै पुरै आइसकेछ क्या।
यसरी त्यताबाट हाल्नु दिदी।
अनि कान्छीको भरे तिमीले लगाइदियो, डल्लै छ नि त, छोडिदियो झन् चिसो आनन्दले खाने हो।
नै घाँटी बस्छ है।
ओके पुस्ने पनि मैले आमा बाबा हात सबै फुल
यसमा चाहिँ अदुवा हालेर, अदुवा, स्याउ,
उयो पनि होला त्यहाँ, के भन्छ त्यो अर्को गनाउने पत्ता पुदिना
पुदिना, पदिना भन्नुहुन्छ के भन्नुहुन्छ?
फेरि यसो चाट्नु मन लाग्छ पिरो भए पनि। अनुहार त सबै गयो त मेरो रातो रातो।
घाँटी बस्छ दिदी,
कान्छीले जानेर खानु छ, आइसै रहेछ हौ। डिप फ्रिजमा राखेपछि त
घाँटी बस्छ नखानु।
स्याक स्याक र सुकसुकै पत्ता रातो न रातो भयो, त्यस्तै रातो मान्छे सब पोलो खाऊ शीतल बनाएर मासु सबै बोसो खायो त आम्बो। त्यो बेसरी बोसो हुन्छ भने मान्छे त बेली त
ओ वाउ
नखाऊ बिरामी हुन्छ तिमी, बेसरी चिसो छ।
अमिलो भएको यो त। उयो खाएर
यो त अमिलो छ जुधारको त।
उयो खानु।
खाऊ सिमरन रोले खाऊ।
सरी,
ल यो पनि पिरोले भएर होला, कम्ती मिलेन हौ।
साह्रै मिठो भयो ल।
आइसक्यो डल्लै छ। ल
धनियाँ हालेर कस्तो मिठो भएको धनियाँ, आँसु आँसु भयो।
पिठो भयो, आँसु आँसु रातो रातो भयो त।
खाने
के चाहिँ नाइ अब बोसो रान, यहाँ कत्रो बोसो छ। हट
हामीलाई कसले थाहा भने होला यस्तो गरेर
यस्तो रिल्याक्स हुन्छ फेरि आनन्द।
मनको सन्तोक।
ल अब एक गिलास फेरि खान्छ है।
ओए दिदी गाडी बस्छ है, हेर्नु त कस्तो आइसको डल्लै ह,
ओइ बहिनी ल यति भएपछि भयो।
हेर्नु त आइसको डल्लै हो।
आइसो डल्लै छ क्या, डिपमा राखेको भएर।
चिसो छ नि त यहाँ, मेरो थुचुनो के भएको यस्तो नाइ पुग्यो मलाई त
अहिले चाचा खा त,
खान्न सब थोक पुग्यो।
पिरोले पर पर पुगेछु म त। अब यो भएर यस्तो गजब भयो, आमामा डेन्जर पिरो हौ। फेरि आउने पिरो भए पनि फेरि यसो नसोरी हुँदैन फेरि। अघि म भाँडा मलेको पनि कान्छीको पोर्कमा मलेको यसरी पुसेर।
पिरो लभरहरूलाई थाहा हुन्छ कि यसको सस कति मिठो हुन्छ भनेर होइन। पिरो लभर। अनि यसको फेरि कसै कसैलाई स्मेल पनि मन पर्नुपर्छ है, हामीलाई फेरि एकदमै मनपर्छ क्या यसको टेस्ट।
मनपर्छ हो।
हजुरहरूले भन्नुहुन्छ करेन्ट खानु न, करेन्ट
अस्ति नेपालमा कडा खाँदैन,
नखाने प्लिज, मन पर्दैन क्या।
उनीहरू कडा हुँदैछ त्यही पनि।
होइन सस थोरै हाल्दा त हुनेछ, तर
त्यो बुल्डो खाइराख्ने बानीहरूले
अनेस्ट भन्नु पर्दाखेरि जिब्रोलाई स्वाद लागेन क्या।
टुपे पनि छ नेपालबाट ल्याएको
अचेल त यता पनि छाप्पा छाप्पै पाउँछ नि त, पहिला पहिला चाहिँ पाउँदैन थियो, पहिला फर्स्ट सुरुमा निक्लिँदाखेरि चाहिँ पाउँदैन थियो।
पाउँछ।
अहिले त यता इन्डियन सपतिर त्यस्तोतिर जहाँ पनि पाउँछ।
तर जस उहाँ चाहिँ अलिक सस्तो पर्छ नेपालमा चाहिँ, यहाँ चाहिँ अलिकति महँगो हुन्छ।
अब पैसै महँगो छ नि त यहाँ त। अनि त्यही भएको भएर
ल पाउँछ अहिले त।
अब
पहिला हामीले नेपालमा ल्याउनुभन्दा अगाडिको पनि तिनवटा छ होला, अझै तिनवटा राखिरहेछ। उनीहरूले पनि खाएन, अनि पछि त नेपालबाट आउँदा पनि लिएर आयौँ, बा खाइहाल्छ कि भनेर
अस्तिको पालि त ल्याएन।
लिएर आएँ।
ल ओ एउटा ससेस चाहिँ उब्रियो है, किनभने मैले मासु धेरै खाएँ कि।
त्यत्रो मासु खाएको त अनि
दिदीले अझ के भन्दै हुन्थ्यो, यो मासु मै खाने हो आहारीमा, हालमा चाहिँ तिम्रोमा हालिराख, पछि मेरोमा खाने भन्थ्यो।
म त भरेको त नि, भरेको त नि सबैतिर।
मिठो पायो भने त फेरि के रहेछ
डोली के खाने त्यो खाने नेपालमा नेपालीले सपु मिचा,
ए थाहा छैन, सपुमुचा।
सपु मिचा के भन्छ है होइन जान्दिनँ।
आयो ल
मेरो मारेर मेरीले सल्लाह गर्दैछ कि हामीले मलाई कान्छीले मलाई सामान पठाइदिनु बफ सुकुटी रे।
सल्लाह गर्दैछ चाहिँ होइन, सबै तपाईँकै डिमान्ड हो।
मेरो डिमान्ड हो, मेरो डिमान्डमा छ। अनि
पल्लै पिलो फोन गर्नुहुन्छ मारेदीसँग, पहिला कुरा गर्नुहुन्छ होइन, मारेदीले के भन्नुहुन्छ, अनि फेरि मारेदीले म भन्नु नसकेको चिज अनि फेरि मेरी दिदीलाई फोन गर्नुहुन्छ होइन।
क्या उनीहरूलाई भन्न नसक्ने चाहिँ हुँदैन मलाई चाहिँ
अनि जताबाट ओके भन्छ नि, भन्नु चाहिँ दुईतिरै भन्नुहुन्छ।
त्यस्तो होइन।
धेरै चाहिने क्या दिदीलाई चाहिँ खानुलाई चाहिँ सामानहरू क्या।
तिमीले भने त्यस्तो होइन, यस्तो भनेको कुरा चाहिँ म सिकानी फ्याँकिहाल्छु ल, माइन्ड नगर्नु ल, सिकानी फ्याँके सानो सिकानी भन्नु नभन्नु ल। अब रातो रातो भयो म त, क्यामेरा त्यस्तो त्यो थाहा छैन तर रातो भयो। तर मेरो मारेले भन्यो, ए के अरे मेरो मेरीले भन्यो, दिदी म अलिकति पोर्क अचार चाहिँ अब सबैले चाखिसक्यो नि त, उता डेनिसको परिवारले, मेरो जेठी दिदीले, माली दिदीको परिवारले, होल परिवारले चाखिसक्यो नि त। अनि तिमी दुईले चाहिँ चाखेको छैन, उसले त अस्ति चाख्यो होला। ए चाखेन पो, उसले सुक्नु पनि पाएन चाख्नु।
चाहेको छैन। म ठ्याक्क आएको त्यसको 2-3 दिनबाट स्टार्टिङ गर्नुभएको नि त दिदीले।
अनि म तिमीहरूलाई चाहिँ पठाइदिन्छु भनेर आफ्नो दिदीबहिनीको माया त हो नि होइन। अनि ल ल पठाइदेऊ न त त्यसो भए। अनि अलिकति फ्रेस तरिकाको त्यो अस्ति सुकुटी उनीहरूले खाएको थियो नि त, सुकुटी त छ हामीसँग, ड्राई सुकुटी त टन्नै छ, ल 8-9 किलो जति होला अझ पनि, आलो कालो के, ताकि झोल लाएर खानुको लागि यसो 4-5 पिस 4 पिस पठाइदेऊ न भनेर भनेको छु मैले। ल गरेर भने मेरीलाई मैले भनेको थियो, ए ल ल दिदी ल ल म गर्छु। ऊ त जति पछि भयो भने बिचरा ल त नाइ भन्नु छोड्दैन क्या, ऊ डुल्नु पनि छोड्दैन, खानु पनि छोड्दैन, एकदमै जाँगरिलो छ क्या ऊ।
हो, एक्टिभ पनि छ क्या।
त्यो दुइटा छोराछोरीलाई पनि टेक केयर गर्ने, घरहरू पुसपास एभ्रिथिङ। त्यो बिस्तारमा पुस्दाखेरि काम गर्दा लाएको लुगा त मान्छे त गरेको बेला लतक्क त्यति सुत्छ नि त, ऊ चाहिँ नुहाइ धुवाइ गरेर सबै कुरामा सक्छ ऊ है। अन्त दुइटा छोराछोरीको फेरि हाफ पार्ट जहिले पनि सफा गरेर राख्नुपर्छ, झिझो हुन्छ नि त, र पनि भ्याएर पनि तिमीहरूलाई पनि पठाइदिन्छु भन्यो।
हो, हाम्रो आफ्नो पर्सनल काममा पनि दौडेकै हुन्छ अब, किनभने काठमाडौँमा बस्नुभएको उहीँ हुनुहुन्छ।
कुर्छ
अब मेन त काठमाडौँ अब सिटीबाटै गर्नुपर्छ नि त।
कति कुराहरू हाम्रो हुन्छ नि त। त्यसो कुर्छ
हाम्रो जति नै पर्सनल कुरा दिदीको होस् मेरो होस्, पर्सनल कुराहरू सबै दौडिन पनि भएछ।
हो।
कस्तो खाएको दिदी आइस,
अब यो तर्स्यो भने म त ल हो त्यस्तो क्या। अनि मैले मारियाले फेरि फोन गरेँ, मलाई जोइन गर न दिदी भन्यो मेरो मारियाले। अनि फेरि जोइन कलमा बोल्यो क्या हामी दिदी बहिनी सबैजना।
अनि ऊ चाहिँ बस्दै डिमान्ड गर्दै हो,
अनि होइन अनि त्यहाँबाट मेरीले भन्यो ल तिमी चाहिँ चुप लाग है।
अनि म चाहिँ खाने हो फेरि।
अनि
भन्न चाहिँ म धेरै नमगाउनु धेरै नमगाउनु भन्छ, फेरि खाने त फेरि मै हो।
खान त उता अनि बिहान बेलुका दिउँसो जतिखेर खाने हो नि उता फेरि उता। अनि मेरीले के भन्यो भने दिदी म बिजी भयो, मेरो यता अचारको के केहरू फोन आइबसेछ, तिमीहरू दुईजना बोल भनेर फेरि मारेर म बोलेँ कि। अनि मेरीले चाहिँ राखेर गयो। अनि मेरी मारे, अनि मैले मारेलाई भन्यो दिदी कहाँ मेरीले पठाइदिँदैछ अरे मलाई सुकुटी, आलु खालको सुकुटी अलिक पठाइदेऊ। अनि त्यो किन अचार मात्रै थोरै हुन्छ नि त होइन, त्यो अचार मात्रै 2 दिन भयो भने त हाम्रो लागि चाहिँ यति खानुपर्छ, त्यसो मिसाएर अलिकति हालिदेऊ है मेरी भनेछु, ल भनेछु भने मैले मेरीले ल भनेको छ भनेर मैले मारेर सुनाएको। अनि मारेले के भन्यो, दिदी उसलाई नभन्नु उसलाई नभन्नु, बिचरा उसको आफ्नै कत्रो काम हुन्छ, अचार बिचरा दिमाग खराब, म बनाइदिन्छु म फ्री छु भने क्या मेरो मारियाले। अनि यसो सोचेको त हो पनि, आमाले ल्याउनुहुन्छ नि गाउँ गाउँबाट फेरि मासु उयो क्या उयो अर्ग्यानिक है, मारेको त मासु त मारेबाट लिएको मासु त कम्ती मिठो हुँदैन त, सुकुटी त ओ my God छ हुन्छ नि त। अन्त लु न त्यसमा लु तिमीले त्यसो गर्छौ भने तिमी गर नि त, त्यसमा चाहिँ ड्राई अलिकति आलु सुकुटी चाहिँ तिमी बनाइदेऊ, अनि अचार बिचार चाहिँ मारेकोबाट ल्याएर मिसाई मुसाई गरेर पठाइदेऊ, मुलाको अचार चाहिँ नपठाइदेऊ, मुलाको अचार त म र कान्छीलाई टन्नै यहाँ खानु पुगिहाल्छ, म बनाइहाल्छु, चक्क दामी हुन्छ, त्यस्तो खाउ भएको छैन मुलाको अचार चाहिँ भनेर भन्यो। अनि तिमीलाई यो पठाइदिन्छु त्यो पठाइदिन्छु त्यो पठाइदिन्छु त्यो पठाइदिन्छु ल भनेर भन्यो। ल ल ल भन्यो। अनि सुकुटी बनाउनु चाहिँ मेरो जिम्मा भनेर चाहिँ मारेलाई दिएको क्या। अनि उसले भन्छ, अनि मेरीलाई भनेको कुरा अनि फेरि मारेलाई भन्छ भन्छ। अब ग्रुप कलमा बोलिसकेपछि मेरीले पनि सुन्छ मारेले पनि सुन्छ होइन। अनि मेरो अन्तरी बहिनीले चाहिँ बिचरा उसको काइली दिदीलाई दुःख हुन्छ भनेर म फ्री छु नि त।
40 दिन भयो होला नि तपाईँले यो कन्टेन्ट यो कुरा गर्नुभएको, दिनदिनै हो दिदीहरूलाई फोन गर्दै बनायौ, खोइ देखाउ त कस्तो रहेछ, देखाउ त थोरै भिडियो कल गर त।
अनि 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 त्यहाँबाट मारे त फ्री हुन्छ नि त, उसले आफै देखाएको है अघि मेरो अन्तरी ज्वाइँलाई र मेरो लागि बनाइदिएको के। अनि त्यहाँबाट अन्तरीले चाहिँ त्यसो भनेको भएर चाहिँ मेरो दुःख हुन्छ दिदी मै बनाइदिन्छु भने। अब उसको त अलिकति सहयोगी साथीहरू हुन्छ नि त मारेको त, अनि सासु मम्मीले पनि मजाले सहयोग गर्नुहुन्छ, बिचरा मेरी त एक्लै हुन्छ होइन। अनि त्यहाँबाट सबै कुराहरू भ्याउँदैन भनेर चाहिँ उसैले मेरो मारियाले भनेको भएर चाहिँ म जिम्मेवारी लिन्छु है दिदी यो चाहिँ भनेर चाहिँ।
होइन दिदीको त बिजनेस भयो नि त।
अनि मारियाले त्यो चाहिँ जिम्मा लिएको, अनि मेरीले चाहिँ अरू जिम्मा लिएको क्या। अनि खालि उसले मारियाले पनि भनेको छ, मेरीले पनि भनेको छ, उसले पनि भनेको छ, त्यसलाई पनि भनेको छ, त्यसै जराउने
यसपालि चाहिँ झन्डा अस्ति नै निङ्रो भएको, निङ्रोको त्यो सुकुटी भएको भएर भनेर नभए निङ्रोको सुकुटी र त्यो के अरे त्यो अर्को चुकिनो हो कि छुचिनो, छुचिनो हो कि के हो त्यो चुचिनो खाने त म पनि, मैले तपाईँलाई भने त मैले नखाने भनेको छु नि त।
चुचिनो चुचिनो। अनि खाने चाहिँ तिमी पनि हो नि नकर। अच्छा उसले कहिले मगाएर पनि मगाउँदैन, उसले यस्तो मलाई खानु मन लाग्यो भने कहिले पनि भन्दैन।
होइन यहीँ पाउँछ कि सबै थोक यहीँ पाउँछ, नपाउने के हो र भनेको के हो?
लु लु ले लु मारेर मेरीको जस्तो बिफ गरे बफेलोको ल्याइदेऊ त लु सुकुटी एसो अचार।
होइन बफेलो, अनि बफेलो चिकन यहीँ बनाउनु मिल्दो रहेछ त नि।
चिकन त मै बनाउँछु, चिकन त मलाई नपठाइदियो भनेपछि मैले चिकन त मलाई नपठाइदियो भनेको
होइन हौ, त्यो म्यारिनेट गरेर यो यही यस यो ससमा चिकनको विन्स हालेर गऱ्यो भने बफ विन्स भइहाल्यो नि।
त्यसो भए त त्यो त खाँदैन हामी। हो त्यो बफेलो चिकनको चाहिँ नपठाइदियो भने चिकन त म आफै बनाइहाल्छु, अस्ति भर्खर एउटा डब्बा खाइसक्यो बल्ल बल्ल नपठाइ हुन्छ।
बफेलो विन्स अरे।
अनि फेरि उसले नखाने होइन, खान्छ ऊ पनि टन्नै खान्छ है, फेरि मैले बनाइदिएको हुन्छ खान्छ।
खान्छु, खाँदिनँ म भन्दिनँ।
मैले भने नि अस्ति पनि भिडियोमा मलाई खानेकुरा चाहिँ म पसलतिर गएँ भने घरमा छ भने पनि म बोकेर ल्याउँछु क्या, सोर पटर गरेर। अनि कान्छीले कराउँछ यहाँ यत्रो घरभरि छ, कति सोरेर लिएर आएको, खानु सक्नु छैन, कति खाएको भन्छ कि कान्छीले। उसले चाहिँ यस्तो कुराहरू ल्याउँदैन। मैले के चिजहरू लिएर आऊ है कान्छी भन्यो भने बोकी ल्याउने हो, नभए उसले अन्त धुन्द लिएर आउँदैन उसले है। म चाहिँ यो ससेज पनि ल्याउँछु, अर्को खालको ससेज, 3-4 थरीको ससेज मेरो फ्रिजमा हुन्छ कि। मलाई त त्यो पनि चाख्नु, मलाई चाहिँ त्यो पनि चाख्नु, त्यो पनि चाख्नु, त्यो खाने जन्मेको के को जन्मेको थाहा भएन है। मेरो चाहिँ त्यस्तो हुन्छ कि। अनि मासु पनि 2-3 प्रकारको मासु हुन्छ क्या, त्यो थरी थरीको के, एउटा पोलेको, एउटा कता वाइन साइनसँग भिजाएको, खै के के हुन्छ, टेस्ट भिन्नै पाउँछ है। हो त्यस्तो हुन्छ कि। म चाहिँ खोजी खोजी खानु मनपर्छ। अनि उसले चाहिँ ल्याउने हो भने अब मलाई मनपर्छ भनेर लिएर आउँछ। त्यो स्पिनर के भन्छ, स्पिनर है के अरे, कुरिलो स्प्राइकल उसले ल्याउँछ, हो त्यो ल्याउँछ।
के हो स्प्राइगल?
अनि अर्को के बोकी ल्याउँछ, अनि ल्याउँदैन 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 उसले प्रायः जस्तो ल्याउँदैन है।
ए केही पनि ल्याउँदिनँ हौ।
अनि डबल टू स्पाइसी चाहिँ अलिक टाढो टाढो पाउँछ, उसको दोकानको छेउछाउतिर नजिक हुन्छ नि त। अनि त्यो चाहिँ बोकी ल्याउँछ है। यत्रो झोलामा ल्याउनु पऱ्यो नि, अब यत्रो झोलामा त ल्याउने भएन होइन, 8-9 पकेट ल्याउनु पऱ्यो नि त। त्यो बन्डी बन्डी क्या, 8वटा 9वटा बन्डी ल्याउँदा 2-3 महिना मजाले जान्छ नि त हामीलाई। हो त्यस्तो हो कि। अनि खाने चाहिँ फेरि सबभन्दा धेरै उसै हो है फेरि। उसले फेरि दिदी
ए सबैभन्दा धेरै चाहिँ बराबरी चाहिँ खान्छ भन्नु न, बराबरी चाहिँ खान्छ।
ए हो
जस म पनि थोरै त खाँदिनँ, म पनि धेरै नै खान्छु नि त खानु त।
अनि उसले कहिले मलाई दिदी यस्तो चाहियो मलाई पठाइदेऊ न कहिले भन्दैन। अँ सुनेको छुइनँ, अँ अँ लाग्दैन है।
ए म त इन्ट्रेस्ट पनि लाग्दैन हौ, यहीँ टन्नै टन्नै यहीँ पाइहाल्छ, सबै पाउँछ,
अनि खानु चाहिँ रुचाउँछ, यहाँ पनि नपाउने होइन, पाउँछ, जे पनि पाउँछ यहाँ पनि। दालहरू मिठो मिठो पाउँछ, तर त्यो अस्ति मुस्ताङको दाल चाहिँ खै यहाँ ल्याउँदा गुलियो गुलियो भयो, त्यो चाहिँ मिठो लागेन र किन्दिनँ पनि, अझै पनि छ त्यो, यहीँ किनेको दाल पनि छ, उसले अस्ति नेपालबाट आएको लिएको छ, त्यो पनि खानु पाइन्छ, पाउँछ।
सब थोक पाउँछ, सब थोक, नपाउनु केही छैन।
अँ अलिकति पैसा चाहिँ ज्यादा हुन्छ नभए त।
अस्ति अस्ति मैले थाहा नभएर मात्र त्यो बोडी पाउँदैन भनेर अस्ति म मार्केट गएको, बोडी सोडी सबै पाउँदो रहेछ, अबदेखि लिएर आउँदिनँ।
कुन बोडी सी भने क्या हो
सिमी त्यो अस्ति नेपालबाट मैले लिएर आएको बोडी
ल हो। अनि तिमी नेपाल जानुभन्दा अगाडि 4वटा 5वटा भिडियो, ल भिडियोमा त्यत्रो खाएको थिएन यो,
सबै पाउँदो रहेछ, अबदेखि नेपालबाट आउँदैन के नलिएर आउँ। म नेपालबाट लिएर पहेँलो न पहेँलो भएन थोक पोक।
अनि मिठो हुँदैछ टेस्ट बास्ना गनाएर ठुसठुस भन्छ उसले होइन। मैले लिएर आऊ भनेको उसले बोडी यहीँ पाउँछ नि, तर यहाँ चाहिँ कस्तो हुन्छ भने खै कुनी सिमी क्या त्यो हुन्छ नि, के भन्छ हिउँदे सिमी के के भन्छ नि है, अब त्यो के भन्नु च्याप्टे सिमी हो त्यस्तो क्या, कलिलो हुन्छ।
बोडी होइन हौ सिमी, च्याप्टे सिमी क्या, च्याप्टे सिमी। तर यहाँ चाहिँ कलिलो हुन्छ, नेपालमा चाहिँ अब दाना लागेको हुन्छ नि त।
अनि त्यहाँ त दाना पिसेको हुन्छ नि त, कति लिएर खाएको त नि हामीले, अनि खाएको त बोल्नु त पर्छ, खाएको त म चाहिँ म त मेरो कुरा है, अघि मारे, अघि भर्खरै मारिया मेरी म बोलेको सँगै क्या, अनि यसरी बोलेको टाइम पाएर मेरी त बिजी भइहाल्छ र व्यस्त भइहाल्छ।
तपाईँलाई चाहिँ सँगसँगै बोल्नुपर्छ, म सँगसँगै ठोक्किँदै बोल्नुपर्छ। अचम्मै
अनि मारिया यसरी बोलेको मेरीले के भन्छ, लु दिदी अब हस्तान्तरण गरेँ है मारियालाई ल, तर अलिक सास रोकाउँदै बोल है, के साह्रै
हो, साह्रै धेरै बोल्ने यो दिदी त।
साह्रै बिस्तारै बोल भन्छ। मेरो पापाले पनि त्यसै भन्नुहुन्छ पहिला, साह्रै बोल्नुपर्ने यसलाई त भनेर मेरो पापाले पनि भन्नुहुन्छ।
कहिले कहिले कस्तो झिझो लागेको हुन्छ नि है कुरा सुन्नलाई बोल्नलाई, बोलेको बोलेको।
ती बोलेकोमा जवाफ दिन्छ र त्यसै नपायो
अघि मेरो मोबाइल हराइरहेको छ, सोफाबाट कहाँ मुनि भित्र छिरेछ, म त्यही सोफामा मोबाइल चलाएर बसिरहेको थिएँ, कताबाट झरेछ। एकछिन नबोल, दिदीको मोबाइलबाट फोन हानिराख्नु भएको छ, मेरो मोबाइलमा भाइब्रेट बज्छ नि त होइन, लाउड स्पिकर म उस के भन्छ दिदीको फोन लाउड स्पिकर पारेर अनि ऊ बोलेको बोलेको गर्छ नि त्यो भाइब्रेट कसरी सुनिन्छ त होइन, भाइब्रेसन आएको।
लाउड स्पिकर बनाइदिएर के छ सरी। अनि भेट्ने दिने चाहिँ को हो, भेट्ने चाहिँ को हो, भेट्ने चाहिँ को हो त लु भन् तिम्रो एन्टी मोबाइल त्यसै।
तपाईँले नै खोप भेट्नु त भेट्नु भयो, कहाँ भित्र छिरेछ क्या।
ऊ चाहिँ कस्तो छ भने यो कान्छी चाहिँ कस्तो भने अन्धा धुन्दा क्या।
बाफ्रे, तपाईँले 1 लिटर जुस अहिले सबै एक्लै खाइदिनु भएको अहिले नै।
ए सक्यो खाइदिनु, दानै छ यहाँ अझै खाइदिनु, चुप लाग, रुचेको त खानु परिहाल्यो। कान्छी चाहिँ कस्तो भने अब यहाँ सामान छ भनेपछि यहीँ मात्रै कोटाइ हुँदैन त, गएर कोटाउने के अचम्मै, जहाँ छ त्यहीँ पनि कोटाउनु त, जताततै फोहोर गर्ने, अन्त सोफाको कुसनहरू उता सार्ने उता सार्ने, त्यो राखेकोहरू फुलहरू उता भरे मिलाउनु कति गाह्रो हुन्छ, धुलो उड्छ फोहोर हुन्छ सिसोलाई त गर्ने के।
अनि कसरी थाहा हुन्छ त त्यहीँ छ भनेर? छ्यालु भयो है,
अनि पछिबाट छोरा म तिमी यता छ, अन्त अबुई त्यो उयो त साँच्चै पलङ त के अरे पलङ होइन के अरे सोफा त आमामा यस्तो गरेर त त्यत्रो गरम यस्तो गरेर जोइन भएको सोफा त यस्तो भएको जोइन त फुत्त निकालिदिएछ र अर्को अर्कोतिर आ बनाइदिएर त एउटा त उता पर्ख्यो क्या तपाईँलाई।
जुरुक्कै उचालिदिएको सोफा।
अब त टसाउन कति गाह्रो हुन्छ, यहाँभित्र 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 त हाल्नु पऱ्यो नि त यसो औँगुसे अर्कोलाई पनि होइन, यो त उचालेर माथि त्यति गरेर भेटे त राम्रै हुन्थ्यो नि है, भेट्दैन फेरि ल सर सर तिमी यहाँ सर।
मोबाइल नहुँदाखेरि कस्तो छटपट्टि हुन्छ होइन।
अनि मैले गएर विश्वास छ त मैले भेटिपाएँ त, भेटिपाएँ त, स्याप्पो समाउनु पऱ्यो नि त्यहाँनिर नि, जहाँ छ त्यहाँनिर उता अन्धार धुन्दा के त्यस्तो के के खालको के खालको कुनि नि
ए म पो के खालको कि के खालको
तिमी त अन्धा धुन्दा जाँदा त कोटाइन्छ सबैतिर गएर फोहोर गरेर सबै। ल अब टाउको रिनी भइदिएर बोलेर है फेरि कराउनुहुन्छ होला मलाई, फेरि नकराउनुहोस् ल। अब शीतल पनि भयो है, यो सस खाइछ
किन कराउनु? हावा हावा छिरेर मुखबाट। हो चिसो खाएको यो दिदीले त
मेरो काइनी बहिनीले पो, मेरो काइनी बहिनीले पो अघि भनेर दिदी अब सास फेर्दै बोल ल भनेको त बिचरा साह्रै बिजी मेरो काइनी बहिनी है, कतिले खानुभएको छ मेरो काइनी बहिनीको अचार सबैले माया गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद।
मेहनती क्या बेसरी।
अब मेरो काइनी बहिनीको आउँछ यहाँ ममा अचार, कहिले आइपुग्छ अब धेरै दिन होइन।
अनि हामी त्यसपछिबाट एकदमै रिभ्यू 100% अनेस्ट, या एकदमै अनेस्ट रिभ्यू दिन्छौँ हामी ल।
मिठो छ भने ओके, नमिठो छैन भने तर होइन मिठो छ अरे,
तर मेरी दिदीले जे चिज पनि एकदम मिठो बनाउनुहुन्छ।
मिठो छ अरे, हो मिठो बनाउँछ। पहिला त केही गर्नु जान्दैन थियो, भात तरकारी पकाउनै आउँदैन थियो उसलाई। अहिले त भात तरकारी संसार त्यो मान्छेलाई परिआएपछि क्या है, त्यस्तो हो क्या।
सबै मान्छे व्यवहार त हो नि होइन,
बच्चा बच्चीहरूलाई स्याहार सुसार, घर सबै तल माथि भित्र बाहिर सबै स्याहार सुसार गर्नुपर्ने हुँदा हुँदै काले करौटेलाई स्याहार सुसार गर्नु पर्यो हो कि नै? ल पर्दैन?
बिचरा गर्नु पर्दैन है,
ए आफै गर्छ?
आफै गर्नु। अनि त्यस्तो दुईजनाको ठ्याक्कै केमिस्ट्री मिलेको छ क्या, दुईजना एकदम पर्फेक्ट,
ए अँ ल ल। अझै अलि राम्रो चाहिँ उयो होला काले करौटे, मेरो प्यारे ज्वाइँ चाहिँ, ऊ चाहिँ सहयोगी के, हातमा हात दिने साथमा साथ दिने।
पर्फेक्ट राम्रो छ एकदमै दुईजना।
डुल्नु पनि भ्याउँछ उनीहरू, घुम्नु पनि भ्याउँछ, डुल्नु पनि भ्याउँछ।
यस्तो नि त, एक अर्कामा साथ सपोर्ट भएर न त सबै चारैतिरको काम भ्याइन्छ त। एक्लैले त केही कतै केही पनि गर्न सक्दैन कि, त्यो एकजनाको एउटाको हातले मात्र गरेर यसरी म सफल भएँ, यसरी म यो भएँ भन्ने हुँदैन क्या। त्यो दुईजनामा एउटा फ्यामिलीमा कुरा मिल्नुपर्छ, सहयोग हुनुपर्छ, अनि बल्ल त्यो चाहिँ अगाडि बढ्छ।
पहिला पहिला
एकजनाले रातो भन्यो अर्कोले कालो भन्यो भनेर भन्यो भने त त्यो त जहाँको त्यहीँ हुन्छ नि त, गरम नगरम गरम नगरम भन्ने त्यो हुन्छ। दुईजनै उनीहरू दुईजना एकदमै
पहिला पहिला हाम्रो अर्जुन दाजु त्यसरी लखर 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 डुल्नु मान्नु हुँदैन थियो क्या, घरमा भात खाइ बस्यो हुन्थ्यो। आजभोलि त सङ्गत गुनाको फल होला, मेरी र ज्वाइँको पछि पछि कुच्चा पिच्चा झ्याउन मानिकन। पहिला पहिला एउटा एउटा मात्रै मोमो खानुहुन्थ्यो दाइले, कतिले भिडियोमा देख्नुभएको छ नि होइन?
मोमो उयो के भन्छ सेकुवा,
अँ खानु त सेको त खाँदैन थियो है, घिनले खाँदैन थियो है, खान्न है भनेर घिनाउनुहुन्थ्यो।
बाहिर कालो हुन्छ, म त खान्न भन्नु,
खानु खायो भने पनि यत्रो पिस खानुहुन्थ्यो, त्यसलाई खेलाइ बस्नुहुन्थ्यो।
जे चिज पनि खाइराख्यो भने त हो
अहिले त सेको पनि झ्याम्मै, अनि त्यस पछाडि मोमो पनि 8-10 वटा 15-20 वटा झ्याम्मै, सङ्गत गुनाको फल के, किमा नुडल 2 प्लेट त झ्याम्मै, त्यस्तो के बानी।
राम्रो होइन। उयो जो होइन किमा नुडलहरू कस्तो मजाले खानुहुन्छ। पहिला पहिला खानुहुन्थ्यो नि, म त्यस्तो गडेमला जस्तो त खान्न भन्नुहुन्थ्यो नि।
खाना त भन्छ त नि, म त घिन लाग्छ भन्थ्यो। अनि पहिला पहिला 2Xहरू खानु मान्दैन थियो, अनि त्यो के अरे उयो अहिले त मान्दैन चाहिँ, के अरे करेन्टहरू टुपेमहरू त अहिले त खानु हुँदो रहेछ न त, पहिला पहिला त मान्दैन, छ्या छ्या खाँदैन म त भन्ने, खालि दाल भात तरकारी उसलाई त्यति भए पुग्यो के
राम्रो करेन्ट, किनभने हामीले त त्यो दाइलाई चिनेको त थुप्रो भयो क्या, 15, 20, 22 वर्ष जति नै भयो।
भयो नि त। अनि मैले अस्ति हिजो पनि अघि मेरीलाई पनि मैले भनेँ कि बाफ्रे अर्जुन दाजु त आजभोलि त जे पनि मन पराउँछ, अँ मन पराउँछ बिचरा। पहिला पहिला चाहिँ चुस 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 खानुहुन्थ्यो अरे, अहिले चाहिँ एकैचोटि झ्याम्मा खानुहुन्छ, आनन्द लाग्छ मलाई भन्थ्यो कि मेरो काइली बहिनीले। त्यस्तो के पहिला त यति मात्रै खान्थ्यो खेलाइ बस्थ्यो, अहिले चाहिँ धेरै खरेर छिरेको रहेछ अरे। अघि अन्जुले पनि भन्दै थियो, काइली बहिनीले पनि भन्दै थियो, जे पनि खान्छ अरे। त्यो सिकुटी भेट्यो भने त्यो पनि कप्पै खाने, अर्को खाने। फेरि त्यो आलिस गरेर डा गरेर भनेको होइन कि उसलाई थाहा छ, मैले उहाँलाई पनि भनेको छु फोनमा, अहिले जे पनि मनपर्छ मुया, मलाई त जे पनि मनपर्छ भन्थ्यो। उसलाई मन नपर्ने भनेको थुक्पा, मोमो, अनि अर्को के हो पोलेको मासु। अन्त किमा नुडल त उसको लागि त दूरको बात हो कि त्यो। अब मेरीहरूकोमा आउँदै जाँदै अलिअलि चाट्दै अलिअलि चाट्दै आउँदै जाँदा पनि धेरै भएको थियो, नखाएको पनि त्यतिखेर पनि है, अँ निकै भएको थियो नखाएको, उसले खानु मान्दैन थियो।
पहिला जे पनि बानी त हो नि। हामी पनि पहिला फर्स्ट सुरुमा काठमाडौँ आउँदाखेरि पिज्जा खाँदाखेरि कहाँ मन पर्थ्यो त हामीलाई पिज्जा, आ भने जस्तो हुन्थ्यो होइन।
अहिले त हामीले जित्छ हो त्यस्तो क्या, जे चिज पनि खाइरहेको छ अनि त्यो बानी लाग्ने हो क्या है।
अहिले त हामीलाई कस्तो पिज्जा खाम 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 जस्तो हुन्छ नि।
ल लु जे होस् त्यो हो, दाजु र बहिनीको पनि राम्रो तरिकाले माया मोह कता कता हो, अलिअलि सघाइ सुगी पनि गरिन्छ, यताउति भइहाल्छ होइन। लु लु जे जे जेसुकै होस्। फेरि ए जति तपाईँहरूले चिन्नु भएको छ अर्जुन दाजुहरूलाई स्क्रिनमा मात्रै देख्नुभएको छ नि त यहाँ होइन, तर हामीले त यसरी देखेको छौँ नि त। त्यो भएको कारणले दाइ कस्तो अनि हामी कस्तो भन्ने उहाँलाई र हामीलाई थाहा छ कि, त्यही भएर चाहिँ अलिकति चस्स चासो कुरा गरिदिन्छु चोपालेको मात्रै कुरा सब कुरा नगर।
अन्त तपाईँ धेरै बढी नबोल्नु, एकदम बोल्दा बोल्दै बढी बोली जाने।
लु
लु
ल छुटौँ ल, फेरि यस्तो भन्ने उस्तो भन्ने नभन्नु ल, फेरि फेरि भन्नु भने फेरि म त लु बाई बाई।
बाई।
कति धेरै बोलेको कान्छी, को बोल्यो? म बोलिदिएँ?
म बोलेको ल ल बाई।
साह्रै बोल्छु म त, साह्रै बोल्छु।